सभापतिज्यू, यो ऐतिहासिक सभामा पारेका प्रभावहरूको सन्दर्भमा जो विचार गोष्ठीको आयोजना गर्यो त्यसको निम्ति म आयोजक संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु। म अत्यन्तै थोरै दुई तिनवटा कुरा मात्रै उठाउँछु, किनभने मेरो त पार्टीको नेता नै यहाँ हुनुहुन्छ, मैले धेरै कुरा गरिरहनु पर्दैन। हामीले हाम्रा छिमेकीहरूसँग तिनवटा चिज सम्माननीय यो महामहिम राष्ट्रपतिजीको भ्रमणमा पनि हामीले अपेक्षा गरेका तिनवटा कुराहरू थिए। एउटा हाम्रो मित्रता, दोस्रो हाम्रो कनेक्टिभिटी, तेस्रो हामीले विकास। यही कुरा मागेको हामीले। यदि तिनवटा चुजालाई तुलना गरेर हेर्दा तपाईँहरूको हात हातमा हामीले तिनवटा कुरा उपलब्ध गराएका छौँ। त्यो मैले विशेष जोड गरेँ उहाँहरूलाई। त्यो चाहिँ एउटा त नेपाल चीनको जोइन्ट स्टेटमेन्ट छ, तपाईँले त्यो स्टेटमेन्टको दोस्रो पेजमा हाइलाइटहरू गरिएका छन् कि यो चिनियाले हामीलाई बडा प्रष्ट भाषामा तिम्रो लेगुवादेखि किमाथाङ्गासँगको डिपिआर लिएर आइछ तेरो साइडबाट भनेको छ। उताको साइड चाहिँ नेपाल साइडको कुरा हो, मैले कुरा गर्दिनँ भनिदियो। दोस्रो चाहिँ हामीले 18 महिना लडेर नेपाल सरकारसँग किमाथाङ्गा हाइवेको चेम्ताङको पुरानो किमाथाङ्गा गाउँपालिकाको गङ्गप्पा भन्ने बिचको सङ्ख्य भिर र महावीरको बिचको 14 किलोमिटर त्यो रकी एरिया छ। त्यो रकी एरिया चाहिँ सरदर यही सिभिलियन ठेकदारहरूले गर्न सक्दैनन्, विस्फोटक पदार्थको अभाव हुन्छ। त्यो चाहिँ नेपाल सरकारको तर्फबाट नेपाली सेनालाई दिउँ भन्ने हाम्रो प्रस्ताव थियो। त्यसको निर्णयको कपी पनि तपाईँहरूलाई त्यहाँ उपलब्ध गराइदिएको छ। तेस्रो चाहिँ हामीले अर्को पनि त्यहाँ चिज चाहिँ के अरे उपलब्ध गराएका छौँ, त्यो चिज तपाईँहरूको हातमै छ। त्यसैले म आग्रह गर्न चाहन्छु कि हामीले चाहेको, मैले अब दुई शब्दमा सकिहालेँ, मेरो शुभकामना छ यहाँहरू सबैलाई। र हामीले चाहेको दुईटा कुराहरू के हुन् भन्दाखेरि मैले समग्रमा भने कि कुनै पनि हाम्रो छिमेकी, बलियो छिमेकी हामी कहाँ आउँदा बलियो मित्रता बनोस्, हामीले चाहन्छौँ त्यो। दोस्रो चाहिँ कनेक्टिभिटीको कुरा गरेका छौँ। र अहिले चीनले एउटा खुसीको कुरा हाम्रो के छ भन्दाखेरि हामीले जति पनि सम्झौताहरू गरेर आएका छौँ, सम्झौताको बारेमा टिप्पणी गर्न चाहन्न, त्यो कुरा आइसकेको छ कि चीनले यो भ्रमणबाट नेपाललाई दक्षिण एसियाको प्रवेशद्वारको रूपमा चाहिँ यसलाई अगाडि बढाउने कोसिस गरिरहेछ र खास गरिकन हिमालय सीमा पार भित्र सडक, रेल, ऊर्जा र सञ्चार मार्फत हाम्रो कनेक्टिभिटीलाई जोड्न चाहिरहेको छ र दक्षिण र पूर्व एसियाको प्रवेशद्वार नेपाल बनाउन खोजिरहेछ। यो हिसाबले गर्दाखेरि हाम्रो देश नेपाल स्वाभाविक हिसाबमा मित्र राष्ट्र भारत र चीनको बिचको एउटा महत्त्वपूर्ण यो व्यापार र वाणिज्यको एउटा महत्त्वपूर्ण हबको रूपमा यसलाई विकास गर्न सकिन्छ, त्यो द्वारको रूपमा यो विकास हुनेछ भन्ने मलाई विश्वास छ। र हामी किमाथाङ्गाको रियो भएर सिगाछे जोड्ने क्रममा हामी छौँ र नेपाल चीन प्रगतिको पहिलो र प्रमुख हिस्सेदार हुनुपर्दछ भन्ने चीनको पनि जो अडान राष्ट्रपति सीबाट हामीले पायौँ र खास गरिकन हिमालय सीमा पार बहुआयामिक पूर्वाधार निर्माण गर्नका निम्ति चीनले उच्च प्राथमिकता दिएको छ र त्यसले सङ्खुवासभाले बढीभन्दा बढी बेनिफिट प्राप्त गरेको छ भन्ने स्मरण गर्दै म अन्तमा हाम्रा पूर्व सांसद, हाम्रो दलका नेता, विकासका स्वप्न द्रष्टा हरि बैरागीलाई यसकारण सम्झन चाहन्छु कि उहाँले जहिले पनि कोशी लासा हाइवेको कुरा गर्नुहुन्थ्यो, त्यसको एउटा प्रणेताको रूपमा उहाँले यो विषय उठाइरहनु भएको थियो। आज त्यो विराटनगर किमाथाङ्गा हाइवेको रूपमा अगाडि बढेको छ र मलाई विश्वास कि यो सरकारले एक वर्षभित्र ट्र्याक ओपन गर्ने गरी त्यो प्रक्रिया अगाडि बढाउँछ, हामी त्यसमा अगाडि बढ्नेछौँ। र दोस्रो कुरा चाहिँ त्यसलाई छोटो गराउनका निम्ति यो हाम्रो चाहिँ परा क्षेत्रबाट लेगुवाको जो पार्ट छ त्यसको पनि डिपिआरको एउटा प्रक्रिया अगाडि बढाएर आइई रिपोर्ट पनि अन्तिम चरणमा पुगिसकेको छ, त्यसलाई हामीले समातिसकेका छौँ र मान्य अर्थमन्त्रीले जब जति छिटो इनिसिएसन लिनुहुन्छ यसलाई म त्यति अगाडि बढाउँछु भनिसकेको सन्दर्भमा यो चिजलाई पनि अगाडि बढाउनेछौँ भन्ने कुरा म राखेर शुभ दीपावली, छठ लगायत जति पनि राष्ट्रिय पर्वहरू छन् त्यसको पावन अवसरमा म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै उहाँहरूको व्यक्तिगत उन्नयनको समेत कामना गराएर मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
नारायण काजी श्रेष्ठज्यू, मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू, उपस्थित सबैमा मेरो हार्दिक जय नेपाल नमस्कार। नारायण दाई टाइमलाई बडो ख्याल गर्नुहुन्छ, त्यस हिसाबले पनि हामीले समयलाई अत्यन्तै ध्यान दिने कोसिस गरेका छौँ। सर्वप्रथम त मञ्चले चियापान तथा पार्टीहरू बिचको भाइचारा सम्बन्ध र सङ्खुवासभाको विषयवस्तु र राजदूत ज्यूले भने जस्तै हाम्रा छिमेकी मित्र महामहिम राष्ट्रपतिको भ्रमणका विषयमा पनि थोरै कुराहरू उल्लेख गर्नुभएको छ। र सर्वप्रथम मञ्च पनि भर्खरै समाज पनि सङ्खुवासभा समाज भन्नुभएको छ, भर्खरै गठन भएको जानकारी दिनुभएको छ। सर्वप्रथम त म शुभ दीपावली, नेपाल सम्बत, छठ हाम्रा महत्त्वपूर्ण चाडका उपलक्ष्यमा हामी सबैलाई र सङ्खुवासभा सरोकार समाजलाई पनि हार्दिक धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु र कार्यक्रम आयोजना गरेकोमा पनि यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्ता कार्यक्रमहरूले हाम्रो आपसी समझदारी, एकता र विकास निर्माणमा सहयोग पुग्ने र योगदान पुग्ने विश्वास व्यक्त गर्न चाहन्छु। त्यसो भएको कारणले यो सङ्खुवासभा सरोकार मञ्च सफलता प्राप्त गर्न सकोस् र निष्पक्ष ढङ्गले अगाडि बढ्न सकोस्, म हार्दिक कामना गर्न चाहन्छु। अहिले हामीले महामहिम राष्ट्रपतिज्यू नेपाल आउने कुरा, आउनुभएको कुरामा मेरो पार्टी नेपाली काङ्ग्रेसले ऐतिहासिक भ्रमण भनेर भनिसकेको छ। यसमा धेरै चर्चा गर्नु परेन। 23 वर्ष पछाडिको भ्रमण र छिमेकी अर्को विशाल मुलुक भारतका प्रधानमन्त्रीहरू पनि पटक पटक आउनु थाल्नु भएको छ र यी दुई देशको बिचमा हामीहरूले सहयोग आदान प्रदान गर्दा हामी जस्तो मुलुकका मान्छेहरूले यो दुवै सम्बन्धलाई अत्यन्तै ख्याल गर्नुपर्ने छ र कतै कोल्टो फेरिहाल्नुपर्ने, सिरानी परिवर्तन गरिहाल्नुपर्ने विषय छैन। टङ्कजीले भने जस्तै हामी सिधा भएर उभिन सकौँ, यसमै हाम्रो सफलता छ। सहयोग लिने र दिने कुरा हामी पनि दिन सक्ने बन्न सकौँ, यो चाहिँ मेरो कामना छ। छिमेकीहरूले गर्ने सहयोगको सद्भाव राखौँ। त्योभन्दा महत्त्वपूर्ण हामीले अहिले सम्झना गर्नुपर्ने र बिर्सिन नहुने कुरा के छ भने मुलुक राजनीतिक अस्थिरतामा लामो समय जकडियो। यहाँहरूलाई याद छ, नेपाली काङ्ग्रेसले पनि दुई तिहाईको सरकार पनि निर्माण गर्यो, बहुमतको सरकार पनि निर्माण गर्यो, तर विभिन्न कारणवश हामीले चाहे जस्तो आर्थिक समृद्धि हासिल गर्न सकेनौँ। अहिले हामी प्रतिपक्षमै रहेर पनि हाम्रो शुभकामना छ सरकारलाई, सरकारमा रहने पार्टीहरूलाई प्रचण्ड बहुमत छ, जिम्मेवार भएर मुलुक चलाउनुहोस्, हाम्रो साथ सहयोग रहन्छ र सबै नागरिकलाई सरकारले गर्ने व्यवहार गर्न सक्नुपर्दछ र छिमेकीहरू बिचमा राख्नुपर्ने सम्बन्ध तलमाथि नभइकन सुमधुर बनाउन सक्नुपर्दछ। यो चाहिँ आजको प्रमुख विषय हो र चुनौती हो हामी नेपालीहरूका लागि। त्यसकारणले सरकार त परिवर्तन होला, तपाईँहरूले गरेका कामका मूल्याङ्कन होला, हामीले गरेका कामका मूल्याङ्कन होला, परिवर्तन होला, तर यो उपलब्धिलाई संस्थागत गर्न हामी सबै जिम्मेवार हुनुपर्दछ र यसका निमित्त के पक्ष प्रतिपक्ष नभइकन समृद्ध नेपाल बनाउने लक्ष्यमा हामी सबै हातेमालो गरौँ, यो पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। प्रभावशाली नेता पनि यहाँ भएका कारणले पनि मैले यो भन्ने जमर्को राखेको हुँ। र सङ्खुवासभाको समृद्धिका कुरा, हामी भूगोलका हिसाबले तिब्बतसँग सिमाना जोडेका छौँ। हाम्रा आफ्नै थुप्रै समस्याहरू छ। सुरुमै मञ्चका अध्यक्षले हाम्रो ऐतिहासिक, पौराणिक र सङ्खुवासभाको विशेषताका विषयमा प्रश्न पारिसक्नु भएको छ र यति सुन्दर सङ्खुवासभाका विषयमा अहिले नै महामहिम राष्ट्रपतिज्यू नेपाल आएर मात्रै त्यहाँको समृद्धि ह्वात्तै आउनेवाला पनि छैन र त्यस्तो कल्पना पनि गर्नु हुँदैन। नाकाको कुरा धेरै अगाडिदेखि सुरुवात भएको छ। नेपालमा 8वटा नाका जोडिसकेको छ। यसलाई छिटो छरितो ढङ्गले सुचारू हुने गरी सडकको निर्माण गर्न सक्यौँ भने यही नै उपलब्धि हुन्छ। सहयोगको आदान प्रदान गर्दै गरौँला। हामी जतिसक्दो दुवै छिमेकी, खास गरेर चाइना र भारतसँग विशेष सम्बन्ध राखेर सहयोगको आदान प्रदान गरौँ। अन्य मुलुकहरूसँग पनि हामीहरूले विशिष्ट सम्बन्ध राखेर सहयोग गर्नुपर्दछ। यो हाम्रो बाध्यता पनि हो, हाम्रो परिस्थिति पनि हो। त्यसो भएका कारणले म धेरै चर्चा नगरिकन समयको पाबन्दीलाई ख्याल गरेर यहाँहरू सबैमा पुनः समृद्ध नेपाल बनाउने हामी सबैलाई साहस हौसला मिलोस्, यही नै शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जय नेपाल।
कार्यक्रमका सभापतिज्यू, आज यस ऐतिहासिक कार्यक्रमका प्रमुख अतिथिज्यू, माननीयज्यू, पूर्व राज्यमन्त्रीज्यू, राजनीतिक दलका नेतागण, राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री बसन्तमान सिंह अधिकारीज्यू लगायत देशमा आसीन सम्पूर्ण मान्यगणज्यूहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम आज यो एउटा ऐतिहासिक कार्यक्रम राख्नुभयो सङ्खुवासभा जिल्लाले। राख्न त धेरै किसिमको कार्यक्रम आइराखेको, तर सन्दर्भ मिलाएर आज जुन किसिमको कार्यक्रम राख्नुभयो, म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यो आयोजक साथीहरूलाई जसले सल्लाह दिनुभएको छ, त्यो सल्लाहकार साथीहरू म चिन्दिनँ, तर उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो जुन विषय राखेर कार्यक्रम राख्नुभएको छ, तिहारको कुरा, छठको कुरा लगायत विभिन्न पर्वको कुरालाई जोडेर यो शुभकामना आदान प्रदान गर्ने जुन कार्यक्रम राख्नुभएको छ, यसप्रति म सबैलाई शुभकामना दिन चाहन्छु। र यिनै कुरो सम्झिँदै जाँदाखेरि यो राम्रो कार्य गर्दा गर्दै एउटा सम्झना मलाई के आयो भने, यस्तो कार्यक्रमहरूमा जहिले पनि हामी उटपट्याङ ढङ्गबाट कुरो गरेर सल्लाह गर्थ्यौँ र आपद विपद पर्दाखेरि पार्टी फरक भयो भने जहिले पनि सल्लाह गर्थ्यौँ। त्यो मलाई आज खड्कियो हरि बैरागी दाहाल, उहाँप्रति म श्रद्धाञ्जली दिन चाहन्छु, किनभने उहाँको धेरै कुराहरू छ। कसैलाई अवगुण पनि भयो होला त्यो आफ्नो ठाउँमा, पार्टी फरक हो, तर मेरो मित्रता उहाँ हुनुहुन्न आज, तर म कहिले पनि बिर्सिन सक्दिनँ। त्यसैले पनि म फेरि दोहोऱ्याएर उहाँलाई श्रद्धाञ्जली दिन चाहन्छु। चाइनाको राष्ट्रपति महामहिम माओ र देङ पछाडि 23 वर्ष पछाडि सी जिनपिङ नेपाल आउनुभयो। यो ऐतिहासिक भ्रमण हो र हाम्रो नेपालको लागि, हामी हाम्रो जस्तो मुलुकको लागि एउटा ऐतिहासिक भ्रमण पनि हो र हाम्रो कर्म भाग्य खुल्ने थलो पनि यो के अरे वातावरण पनि यस कारणबाट भएको हो कि भन्ने मैले महसुस गरेको छु। मलाई चाइनाको बारेमा अलिकति भन्नु मन लाग्यो कि म चाइना धेरै पटक गएको छु र धेरै विभिन्न ठाउँमा गएको छु र त्यहाँका विभिन्न स्थानमा जाँदा त्यहाँका चिनिया कम्युनिस्टका सचिवहरूसँग पटक पटक बसेर मैले छलफल गरेको पनि छु। 71 सालमा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेबाट हाम्रो आदरणीय नेता माधव कुमारज्यूको के अरे झलनाथ खनालज्यूको नेतृत्वमा चाइना भ्रमण। त्यस पछाडि नेपाली कङ्ग्रेसको नेता सुशील कोइरालाको नेतृत्वमा चाइना भ्रमण, अगाडि नेकपा एमालेको र दोस्रोचोटि भ्रमणमा काङ्ग्रेसको थियो र त्यो सुशील कोइरालाको नेतृत्वमा जानेमा म पनि परेको थिएँ।
पछि हाम्रो सुशील कोइराला जानु भ्याउनु भएन, अनि हाम्रो एकजना बडो दाई नेताको नेतृत्वमा हामी गयौँ र पटक पटक धेरै ठाउँमा हामी गयौँ र धेरै कम्युनिस्ट पार्टीका नेताहरूसँग हामीले छलफल गऱ्यौँ र दुई देशको बिचको बारेमा हामीले छलफल गऱ्यौँ। र बेजिङमा हामीले यस्तो अवसर मिल्यो, अघिल्लो घटना भयो, आदरणीय नेता झलनाथ खनाल जाँदाखेरि त्यहाँको चिनिया कम्युनिस्ट पार्टीको सेकेन्ड म्यानले समय दिन सक्नु भएन भन्ने कुरा आयो। त्यस पछाडि हाम्रो आदरणीय नेता अलिकति छटपट्यो झलनाथ खनाल, र त्यो कुरो पुगिसक्यो। र त्यो कुरो पुगिसकेपछि फेरि त्यो चाइना कम्युनिस्ट पार्टीका सेकेन्ड म्यान जहाँ झलनाथ खनाल बस्नुभएको थियो त्यहीँ होटलमा आएर उहाँले भेट दिएर दुई देशको बिचको फेरि कुरो गराएर छलफल भएको रिपोर्ट त्यहाँ आएको थियो। र पछि हामी जाँदा नि हामीलाई त्यही होटलमा राख्यो र हामी जाँदाखेरि त्यहाँको चिनिया कम्युनिस्टको सेकेन्ड म्यानसँग हामीले त्यहाँ छलफल गऱ्यौँ, मिटिङ गऱ्यौँ दुई देशको बिचको सम्बन्धमा। हामीले यिनै भृकुटी मण्डप के अरे भृकुटी र सन्चो गम्पोको इतिहासलाई जोडेर दुई देशको बिचको सम्बन्ध ऊ बेलादेखि हो भन्ने सम्बन्धबाट हामीले चाहिँ दुई देशको बिचमा चाहिँ कुराकानी गऱ्यौँ। र चिनको विकास साँच्चैकै हामीले विकासै हेर्न जानुपर्छ र अनुशासनमा चाहिँ जानुपर्छ त चिनै हो। र त्यहाँका विकास निर्माणको कुराहरू हेर्दै जाँदा हामीलाई एउटा उदाहरणीय काम अहिलेको राष्ट्रपतिबाट हामीलाई त एउटा दम्ब दिएर जानुभएको छ नि, काम गर्दा हुन्छ भन्ने कुरा चिनले पनि आफैले सबै लगानी गरेर गरेको होइन भन्ने कुरा हामीले त्यो भ्रमणबाट बुझेका छौँ। चिनले सारा शक्तिशाली विकसित कम्पनीहरूलाई 25 वर्ष 30 वर्षको एउटा चाहिँ उसमा दिएर चाहिँ काम गराएर 25 वर्ष 30 वर्ष त्यो काम, जस्तो हामीले अरुण तेस्रो 900 मेगावाट हाइड्रो इन्डियनलाई दिएको जस्तै त्यसरी दिएर चाहिँ 25 वर्ष पछाडि त सबै बाटो पनि आफ्नो भयो, हाइड्रो पनि आफ्नो भयो, रेल पनि आफ्नो भयो, आर्थिक नीति त तुरुन्तै एक एक दिनदेखि त सबै आफ्नो भयो, त अगाडि बढ्यो। चाइनाको आर्थिक तन्त्र एउटा चाहिँ गतिलो ढङ्गबाट त्यसमा अगाडि बढेको हो। त्यसो भएको हुनाले हामीलाई जो राष्ट्रपति यहाँ आउनुभयो त्यसले एउटा उपलब्धिमूलक काम दिएर जानुभएको छ। यसमा हामीले आशा गरौँ यसले हामीलाई कहिले पनि हामीले कमजोर ठान्नुहुन्न र हामी एउटै पक्षमा कहाँ पनि जान सक्छौँ त भन्दाखेरि हो, भारतबाट भारतको प्रधानमन्त्री मोदी आउनुभयो, हामी 601 जना सांसदलाई सदनमा ताली बजाएको बजाएकै टेबल ठटाएर भुल्याएर जानुभयो, हामी मक्ख भयौँ, हरेक चिज के के नै आयो। पछि मुखर्जी राष्ट्रपति आउनुभयो, उहाँसँग पनि यस्तै किसिमको चाहिँ हाम्रो हङ्गामाहरू मचियो। म्यानमारका आनासुकी आउनुभयो, यस्तै किसिमको केही कुरा त भयो। तर हामीले सबैभन्दा ठुलो आश कहाँ गरेको छौँ त भन्दाखेरि भारतको राष्ट्रपति आउँदा, चाइनाको राष्ट्रपति आउँदा, अब दुइटै आएर चाहिँ जानुभएको छ, दुइटैले हामीलाई चाहिँ भलो चिताएर जानुभएको छ। अब हेरौँ जसले राम्रो काम गर्छ। हामीलाई त अझै पनि राम्रो काम त हामीलाई त चाइनाकै आश छ। रेलमार्ग त चाइनाभन्दा विकल्प त माथिल्लो हिमाली क्षेत्रमा त इन्डियाले त गर्न सक्दैन। हाम्रो देशमा बगेको पानी त चाइनाबाट आएको छ, टिबेटबाट आएको छ। त्यसो भएको हुनाले यी बारेमा जे जे कुरो भयो र आज सङ्खुवासभा जिल्लामा सबै विद्वान बुद्धिजीवी सबै साथीहरूलाई राखेर यो जुन किसिमको सूचना प्रवाह गर्ने कार्यक्रम रह्यो र यो शुभकामना आदान प्रदान गर्ने कार्यक्रम रह्यो, म सबैजनालाई धन्यवाद दिँदै फेरि म शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
किनभने गृह नीतिको प्रतिछाया नै परराष्ट्र नीति हुन्छ। एउटा चिनिया राष्ट्रपतिले यति एउटा सूत्रबद्ध कुरा गर्दाखेरि यसबाट हामीले धेरै अर्थ निकाल्नु पर्दछ। र चीन हाम्रो एउटा छिमेकी राष्ट्र भएको हुनाले गर्दाखेरि उसले हामीलाई अप्ठ्यारो सप्ठ्यारो परेको बेलामा सधैँभरि हामीलाई सहयोग गरिराखेको छ र त्यो निरन्तरता रहन्छ। र उनीहरूले अहिले एउटा परम्परा, एउटा निरन्तरता सहितको परम्परालाई चिनियाहरूले कायम गरेका छन्। यो क्रमभङ्गतामा चिनियाहरू छैनन् र अहिले चिनियाहरूले कन्फ्युसियस शिक्षादेखि लिएर एउटा धर्मदेखिको कुराहरू लिएर 17 लाख शिक्षकहरू उनीहरूले तयार गरेका छन्। र हामीले धर्म, संस्कृति र परम्परालाई त्यागेर हामी जानु हुँदैन भनेर 19th कङ्ग्रेसमा उहाँले आफ्नो सम्बोधन गर्दाखेरि पनि यी व्यापक कुराहरू उहाँले गर्नुभएको छ। र यसबाट के स्पष्ट हुन्छ भनेदेखि नेपालसँगको सम्बन्ध हाम्रो दुई देशको एउटा पारस्परिक हितको मात्रै होइन, एउटा धार्मिक कुराहरूमा पनि हामी एकाकार भएर र एकताबद्ध भएर हामी जान सक्दछौँ भन्ने सन्देश पनि उहाँले दिएर जानुभएको छ। र चिनिया पक्षबाट हामीलाई जुन सहयोगहरू हुन्छ र त्यसलाई हामीले अनुशासित ढङ्गबाट र इमान्दारिताका साथ हामीले यो कार्यान्वयन गर्न सक्छौँ कि सक्दैनौँ। यदि यो गर्न सकेनौँ भने भोलिको दिनमा छिमेकी मित्र राष्ट्र चीनले हामीलाई कुन किसिमको मूल्याङ्कन गर्छ त्यो पनि हामीले हेर्नुपर्दछ र हामीले चिनिया सहयोगलाई राम्रोसँग सदुपयोग गरेर राष्ट्र निर्माणको लागि आर्थिक समृद्धि र आर्थिक विकासको क्षेत्रमा अगाडि सदुपयोग गर्दै जानुपर्दछ भन्ने कुरामा म यहाँहरूको अगाडि म राख्न चाहन्छु र समयको पाबन्दीले गर्दा पनि।